सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा जन्मिनुभएका र लामो समयसम्म शैक्षिक क्षेत्रमा रही देशमा शिक्षा क्षेत्रमा केही सकारात्मक परिवर्तन गर्नमा अहम भूमिका खेल्नुभएका प्राध्यापक डाक्टर केशव दत्त अवस्थी सरसँग आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। सर, नमस्कार छ हजुरलाई।
नमस्कार, धन्यवाद।
दार्चुलादेखि अमेरिकासम्मको यात्राको बारेमा छोटकरीमा बताइदिनु न।
धन्यवाद। यो चाहिँ एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। मेरो जन्म 2016 साल दार्चुला जिल्लाको चाहिँ गोठिडी गाउँमा भएको हो। मैले चाहिँ मेरो बाल्यकाल शङ्करपुर गोठिडी गाउँमै बिताएको हो र त्यहीँबाट मैले चाहिँ बेसिक एजुकेसन कक्षा 10 सम्म चाहिँ लिएको हुँ। कक्षा 10 पछि चाहिँ नजिकमा हायर एजुकेसनको चाहिँ अवस्था नरहेको हुनाले चाहिँ त्यतिखेर पहिलोचोटि चाहिँ सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगरमा चाहिँ साइन्सको कलेजको स्थापना भएको थियो र हामी सिद्धनाथ साइन्स क्याम्पसका पहिलो ब्याचका विद्यार्थी र मेरो चाहिँ भौतिक शास्त्रमा चाहिँ इनरोलमेन्ट हुन पुग्यो र त्यसैबाट चाहिँ मैले कन्टिन्यू गरेर चाहिँ 2036 सालमा त्यतिखेर टिसिएस कोलम्बो प्लान भारत सरकारको छात्रवृत्ति चाहिँ हुन्थ्यो र त्यसैमा मैले चाहिँ फाइट गरेर चाहिँ सिभिल इन्जिनियरिङमा अध्ययन गर्ने मौका पाएँ र नेपाल सरकारले चाहिँ अन्तर्वार्ता लिइसकेपछि भारत सरकारको चाहिँ नेपालमा रहेको एम्बेसीमा चाहिँ नेमिङहरू पठाउँथ्यो नोमिनेसनको लागि चाहिँ। मेरो नोमिनेसन चाहिँ रिजनल इन्जिनियरिङ कलेज कुरुक्षेत्र हरियाणामा भएको थियो। त्यहाँ मैले चाहिँ त्यो 5 वर्ष कोर्स थियो चाहिँ, त्यहाँ मैले 5 वर्ष सिभिल इन्जिनियरिङको लागि चाहिँ बिताएर त्यहाँबाट डिग्री लिएर नेपालमा फर्किएँ 2042 सालमा। र नेपालमा आएपछि मैले चाहिँ खास गरेर चाहिँ हाम्रो त्यतिखेरको टोली चाहिँ कर्णाली प्रोजेक्टको लागि चाहिँ तयार गरिएको थियो चाहिँ, तर हामी फर्किँदाखेरि कर्णाली प्रोजेक्ट चाहिँ त रहेन, हामीले चाहिँ जागिरी अन्तै खोज्नुपर्ने भयो। त्यस कारणले मैले चाहिँ जागिरी खोज्ने क्रममा चाहिँ त्यतिखेर वन विज्ञान अध्ययन संस्थान पोखरामा नयाँ कन्स्ट्रक्सनहरू चाहिँ बिएससी फरेस्ट्री कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ भइराखेको थियो। त्यसैमा चाहिँ साइट इन्जिनियरको चाहिँ दरबन्दी खोलिएको थियो। मैले अप्लाई गरेँ, अप्लाई गर्दाखेरि सेलेक्सन पनि भएँ र त्यहाँ जोइन गरिसकेपछि मैले कन्टिन्यू दुइटैतिर चाहिँ यतातिर प्रोजेक्टको काम पनि गरेँ र साथसाथै चाहिँ यतातिर चाहिँ हाम्रो के भन्छ पठन पाठनको काम पनि मैले चाहिँ गर्नुपऱ्यो। किनभने अब फरेस्ट्रीमा चाहिँ इन्जिनियरिङको के काम थियो भन्नु हुन्छ होला, तर पछि हेर्दाखेरि के लाग्यो भने 5वटा विषय त्यहाँ सिभिल इन्जिनियरले पढाउनु पर्ने रहेछ चाहिँ। र 1985को अथवा 2043 सालको सिभिल इन्जिनियरिङतर्फ हेर्ने हो भने चाहिँ नेपाल सरकारमा थुप्रै अपर्च्युनिटी भएको हुनाले चाहिँ पठन पाठनमा चाहिँ त्यो पनि फरेस्ट्रीमा वनमा चाहिँ कोही पनि जान मान्दैन थिए र मैले चाहिँ भनौँ न त्यसलाई एक्सेप्ट गरेर दुइटैतिर चाहिँ काम गर्दाखेरि चाहिँ प्रोजेक्ट सिद्धिएपछि चाहिँ अब टिचरको पनि हामीलाई आवश्यकता छ र तपाईँले चाहिँ पढाइराख्नु भएको छ र कमेन्टहरू पनि तपाईँको बारेमा कुनै पनि नआएको हुनाले चाहिँ हामी चाहिँ लेक्चररमा तपाईँलाई स्थायी गर्छौँ, यहीँ बस्नुहोस् भन्ने चाहिँ कुरा आएको हुनाले चाहिँ मैले चाहिँ त्यही अवस्था आधारमा चाहिँ के हो भने वन विज्ञान अध्ययन संस्थानमा चाहिँ लेक्चरर भनौँ न, मलाई चाहिँ पहिले नै भनौँ न अब त्यतिखेर एसिस्टेन्ट लेक्चरर दिने चाहिँ चलन थियो, मलाई चाहिँ लेक्चरर नै दिन्छु भन्ने चाहिँ ऊ भएको हुनाले चाहिँ प्रशासनबाट चाहिँ म वन विज्ञान अध्ययन संस्थानमा प्राध्यापनको काममा चाहिँ नै जुटेको हुँ चाहिँ। र त्यहाँ चाहिँ म स्थायी भइसकेपछि चाहिँ 2049 सालमा यो अमेरिकाको एउटा प्रोजेक्ट थियो हाम्रो युएसएआइडी भन्ने यो प्रोजेक्ट थियो, जसमा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको कम्पोनेन्ट थियो र त्यो ह्युमन रिसोर्स डेभलपमेन्ट कम्पोनेन्ट अन्तर्गत म State University of New York College of Environmental Science and फरेस्ट्रीमा चाहिँ मास्टर्सको लागि चाहिँ नै सेलेक्सन भएर चाहिँ इनरोल भएँ भनौँ न त्यहाँ चाहिँ। र मैले मास्टर्स चाहिँ न्युयोर्क अमेरिकाको चाहिँ सुनी इएसएफ भनेर भन्छौँ हामी सर्टमा चाहिँ, सिराक्युज भन्ने ठाउँमा छ त्यो चाहिँ। र सिराक्युजबाट मैले चाहिँ वाटरसेड म्यानेजमेन्ट र सोइल कन्जर्भेसन इन्जिनियरिङमा चाहिँ मैले के गरेँ भन्दाखेरिमा चाहिँ मास्टर्स गरेँ चाहिँ। 1995मा म फर्केर चाहिँ नेपाल आएँ। त्यसपछि चाहिँ मैले आफ्नो चाहिँ पठन पाठन सुरु गरेँ र त्यहाँबाट एउटा नयाँ technology geographical information system GIS भन्ने चाहिँ पढेर आएँ। त्यसको मैले चाहिँ करिकुलम डेभलप गरेँ, ल्याब सेटअप गरेँ र 1997देखि मैले चाहिँ GIS को कोर्स पहिलोचोटि चाहिँ इन्स्टिट्युट अफ फरेस्ट्रीमा चाहिँ अफर गरेँ चाहिँ। र त्यसपछि त्यो अहिले कन्टिन्यू चलिरहेको छ GIS चाहिँ। र 1999मा चाहिँ अब मेरो चाहिँ पिएचडीको लागि नोराड फेलोसिपमा चाहिँ नर्वेमा सेलेक्सन भयो। मैले चाहिँ 2000देखि 2004सम्म चाहिँ नोराड फेलोसिप अन्तर्गत चाहिँ नर्वेमा चाहिँ पिएचडी गरेँ चाहिँ। त्यो चाहिँ मेरो इन जर्नल चाहिँ वातावरण सम्बन्धी थियो चाहिँ, वातावरणमा भनौँ न मैले पिएचडी गरेँ नर्वेमा चाहिँ।
सर, स्वदेशमा पनि अध्ययन गर्नुभयो, विभिन्न देशहरूमा पनि अध्ययन गर्नुभयो, नेपालको शिक्षा अवस्था र विदेशी शिक्षा अवस्थामा के फरक पाउनुभयो, यो बारेमा थोरै बताइदिनु।
धन्यवाद। यो चाहिँ धेरै सान्दर्भिक क्वेसन छ। नेपालमा चाहिँ जति शिक्षामा लगानी हुनुपर्ने हो त्यो लगानी हुन पुगेको अवस्था देखिया छैन। शैक्षिक क्षेत्रमा चाहिँ एक किसिमको चाहिँ प्रताडना जस्तो छ। शैक्षिक क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ जुन तरिकाले चाहिँ सुविधाहरू पाउनुपर्ने हो, जुन तरिकाले चाहिँ भनौँ न शिक्षा अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ भनौँ न अलि अपुग हो कि जस्तो चाहिँ मलाई फिल भइरहेको छ। उदाहरणको लागि चाहिँ जस्तो युरोपमा, अमेरिकामा +2सम्म चाहिँ बेसिक एजुकेसन सबै फ्री छ र स्क्यान्डिनेभियन कन्ट्रीमा त के छ भन्दाखेरिमा अहिले थोरै चाहिँ भनौँ न तपाईँको चाहिँ फीहरू लिने गरेका छन्, तर चाहिँ हायर एजुकेसन जर्नली फ्री छ चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीहरूमा। अमेरिकामा के छ भन्दाखेरिमा चाहिँ +2 पछि चाहिँ अलिकति चाहिँ भनौँ न हायर एजुकेसन गाह्रो छ, भए तापनि चाहिँ के छ भने त्यहाँ चाहिँ सेलेक्टेड मान्छेहरूले चाहिँ एजुकेसन अगाडि बढाउँछन्, हायर एजुकेसनमा जान्छन् र तिनीहरूको चाहिँ के छ भने स्कलरसिपहरू यति धेरै राखिदिएको छ कि चाहिँ जर्नली स्कलरसिप नभएको मान्छे चाहिँ कमै हुन्छन् चाहिँ उनीहरूकोमा चाहिँ। र साथसाथै अब चाहिँ हायर एजुकेसनमा चाहिँ जाने हो भने त्यहाँ चाहिँ मास्टर्स अथवा पिएचडी गर्ने हो भने हरेक व्यक्तिले चाहिँ प्रोजेक्टमा एजाइन भएको हुन्छ र त्यो प्रोजेक्ट मार्फत उसले चाहिँ के छ भन्दाखेरिमा त्यो प्रोजेक्ट के को लागि भएको त्यसको लागि रिसर्च गरिदिन्छ। सो बापत उनीहरूले के गर्छन् भन्दाखेरिमा चाहिँ आरए अथवा टिए, जसलाई रिसर्च एसिस्टेन्ट अथवा टिचिङ एसिस्टेन्ट भनेर भन्छौँ, त्यो प्राप्त गर्छन् र त्यही आधारमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ हायर एजुकेसन सम्पन्न गरे हुन्छन् होइन। र हामी कहाँ चाहिँ यदि हेर्ने हो भने चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिने भन्ने चाहिँ त्यो मेरिट स्कलरसिप एउटा हो चाहिँ, जुन पनि चाहिँ भनौँ न धेरै पहिलेदेखि चाहिँ सुरु थियो, त्यसमा चाहिँ एमाउन्ट पनि बढिया छैन होइन। रिसर्चको लागि भनेको चाहिँ कुनै खास डेभलपमेन्ट भएको छैन, फन्डहरू छैन र चाहिँ यो चाहिँ स्कलरसिप दिने चाहिँ भनौँ न कुनै त्यस्तो किसिमको संस्थाहरू चाहिँ दानी संस्थाहरू पनि नेपालमा चाहिँ भएको अवस्था देखिया छैन। त्यस कारणले गर्दा चाहिँ अब एजुकेसनमा चाहिँ जुन क्वालिटी चाहिँ हुनुपर्ने हो, दिनुपर्ने हो, त्यो क्वालिटी चाहिँ नभएको हो कि जस्तो लाग्छ। थ्योरिटिकली हामीले जति दिए पनि चाहिँ जुन हामीले चाहिँ स्किल ओरिएन्टेड एजुकेसन दिनु सक्नुपर्ने हो विद्यार्थीहरूलाई चाहिँ त्यो स्किल चाहिँ र त्यो नलेज हामीले चाहिँ दिन सके अवस्था छैन जस्तो लाग्छ चाहिँ नेपालको परिवेशमा चाहिँ। त्यसको लागि चाहिँ जुनसुकै युनिभर्सिटीमा होस् त्यो युनिभर्सिटीले चाहिँ प्र्याक्टिकल ओरिएन्टेड एजुकेसनलाई चाहिँ फलोअप गर्नुपर्ने मैले अनुभव गरेको छु चाहिँ, किनभने मैले पनि अब लामो अवधिसम्म चाहिँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेको छु र वन विज्ञान अध्ययन संस्थानमा मैले काम गर्दाखेरि चाहिँ जुन ल्याबहरूमा चाहिँ हाम्रो ल्याबको कमी थियो त्यो ल्याबमा हामीले चाहिँ दात्री संस्थाहरूसित चाहिँ इन्स्ट्रुमेन्टहरू देखेर ल्याबको चाहिँ भनौँ न सेटअपसम्म चाहिँ मागेर चाहिँ अपडेट गराएर विद्यार्थीहरूलाई चाहिँ स्किल ओरिएन्टेड चाहिँ बनाउने प्रयास गरेका थियौँ चाहिँ। त्यसै गरिकन चाहिँ अरू अध्ययन संस्थानहरूमा पनि चाहिँ र अरू चाहिँ इन्स्टिट्युसनहरूमा पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल्याब ओरिएन्टेड कामहरू र व्यावसायिक शिक्षाहरू चाहिँ दिने चाहिँ प्रावधान भयो भने चाहिँ सायद विद्यार्थीहरूले बाहिर गएर चाहिँ आफूलाई चाहिँ एक किसिमले मार्केटमा चाहिँ भनौँ न उनीहरूले चाहिँ सेल गर्न सक्थे कि जस्तो मलाई लागेको छ चाहिँ।
विषयलाई नेपालको अहिले वर्तमान विशेषमा हामी जोड्न गएका छौँ। निजगढमा विमानस्थल बन्दैछ, त्यो विषयमा धेरै रुखहरू काटिने भनेर चाहिँ जुन सरकारले चाहिँ विमानस्थललाई चाहिँ नबनाउने अथवा रुख नकाट्ने भन्ने चाहिँ जुन ल्याएको छ यो कुरा सर, यो विषयमा हजुरको भनाइ के छ?
धन्यवाद। यो चाहिँ समसामयिक विषयमा धेरै राम्रो प्रश्न ल्याउनु भयो। यसबारेमा चाहिँ मैले खास भन्नुपर्दा चाहिँ सबैभन्दा पहिले चाहिँ त्यसको EIA report चाहिँ हामीले चाहिँ अध्ययन गरे हुनुपर्ने हो। त्यसबारेमा चाहिँ सही कुराहरू भन्नको लागि चाहिँ अहिले चाहिँ भनौँ न EIA को चाहिँ रिपोर्ट मसित नभएको र मैले त्यो चाहिँ अध्ययन गर्न नपाएको हुनाले चाहिँ एकिन तौर चाहिँ कति रुखहरू छन्, कति के छ भन्ने कुराहरू त मैले भन्न सकिनँ। तर चाहिँ कुनै पनि डेभलपमेन्टको काम गर्दाखेरि त्यसमा केही न केही विनाश त हुन्छ नै। विनाश हुन्छ भनेर डेभलपमेन्टको कामलाई नै रोक्ने त होइन, तर त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ अहिले चाहिँ को सन्दर्भमा चाहिँ नेपालमा चाहिँ थुप्रै चाहिँ भनौँ न वातावरण सम्बन्धी चाहिँ चेन्जेसहरू आइराखेको र यसमा चाहिँ कतिपय चाहिँ तराईतिरको चाहिँ भागमा हाम्रो चाहिँ यो के भन्छन् हात्तीदेखि लिएर गैँडासम्मको चाहिँ भनौँ न यो चाहिँ चरी चरन भएको वासस्थान भएको र चाहिँ धेरैजसो चाहिँ भनौँ न तपाईँको चाहिँ बायोडाइभर्सिटी त्यहाँ लस हुने चाहिँ अवस्था देखिएको हुनाले चाहिँ त्यस्तो किसिमको बायोडाइभर्सिटीलाई चाहिँ लस हुने र थ्रेटेन्ड स्पिसिसहरूलाई चाहिँ बढी थ्रेटेन गर्ने चाहिँ तरिकाले चाहिँ डेभलपमेन्टलाई चाहिँ नगर्दा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र त्यसलाई चाहिँ पुनः विचार गरिकन चाहिँ साँच्चै नै भनौँ न जुन कुराहरू बाहिर आइरहेको छ त्यो चाहिँ 8,000देखि 10,000 रुख चाहिँ नै भनौँ न पुराना रुखहरू डिस्प्लेस हुने हुन् र त्यसमा चाहिँ भनौँ न जुन इन्डेन्जर्ड स्पिसिसहरूको वासस्थान हो त्यो वासस्थान नै चाहिँ भनौँ न हाम्रो चाहिँ उड्ने हो र त्यहाँ चाहिँ भनौँ न स्पिसिस चाहिँ विनाश हुने हुन् भने चाहिँ त्यसलाई चाहिँ अझ गहिरेर अध्ययन गरेर फर्दर अध्ययन गरेर चाहिँ के कति चाहिँ भनौँ न हाम्रो चाहिँ स्पिसिसहरू स्पिसिस डाइभर्सिटीहरूको चाहिँ त्यहाँनिर किल हुन्छ र चाहिँ के कति वासस्थानहरू चाहिँ भनौँ न को चाहिँ कमी कमजोरी हुन्छ र चाहिँ कस्तो किसिमको चाहिँ ट्री स्पिसिसहरू चाहिँ हाम्रो त्यसमा चाहिँ भनौँ न काट्नुपर्ने हुन्छ चाहिँ जुन चाहिँ थ्रेटन्ड ट्री स्पिसिस हुन् कि तिनीहरूलाई चाहिँ भनौँ न पुनः प्लान्टेसन अथवा अरू कुनै तरिकाबाट चाहिँ ल्याउन सक्ने हो कि होइन त्यो कुराहरूलाई हेरिकन चाहिँ पुनः मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जुन चाहिँ अहिले चाहिँ विभिन्न स्मार्ट सिटीहरूका कन्सेप्टहरू आइरहेका छन् पछिल्लो समयमा, अब सुव्यवस्थित व्यवस्थापन, वास व्यवस्थापनहरू गर्ने, स्मार्ट सिटीहरू बनाउने अनि यस्तो कन्सेप्ट आइरहेको छ सरकारको। अब हामीले जुन सोलिड वेस्ट म्यानेजमेन्टको विषयमा अब कसरी व्यवस्थापन गर्न सकिन्छ, जस्तो घरबाट निस्किने फोहोरहरूलाई कसरी सही रूपमा व्यवस्थापन गर्न सकिन्छ, अथवा हामी कुन अभियान चलाउनुपर्छ र कस्तो अभियान चलाउँदा सार्थक हुन्छ, यो विषयमा प्रश्न दिनु सर।
धन्यवाद। यो निकै समसामयिक प्रश्न छ तपाईँहरूको चाहिँ। स्मार्ट सिटी भन्नाले के हुन्छ र के गरिन्छ भन्ने कुरा चाहिँ धेरै लामो हुन्छ, म त्यतातिर चाहिँ नजाउँ होला। स्मार्ट सिटी चाहिँ भने के हो र कसरी गर्ने भन्ने कुराहरूमा। तर जुन तपाईँले चाहिँ भनौँ न अर्को चाहिँ नि कुरा ल्याउनु भयो, हरेक घर घरबाट आउने जुन हाम्रो चाहिँ अहिले फोहोरहरू हो त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ थोरै म चाहिँ भन्न चाहन्छु। खास गरेर चाहिँ जुन घरबाट आउने चाहिँ भनौँ न वेस्टहरू दुईवटा भागमा बाँडिएको हुन्छ। एउटा चाहिँ हामी के छ भन्दाखेरिमा चाहिँ बायोडिग्रेडेबल भन्छौँ र एउटा बायो नन डिग्रेडेबल भनेर भन्छौँ चाहिँ। अब यसलाई चाहिँ यदि हामीले चाहिँ घर परिवारहरूमा चाहिँ लाई नै भनौँ न एउटा चाहिँ के जागृति भन्छौँ त्यसलाई चाहिँ हामी चाहिँ घर परिवारमा नै भनौँ न एक किसिमको चाहिँ यो जुन सलिड र चाहिँ कुहिने र नकुहिने चाहिँ पदार्थ हो त्यसलाई छुट्याएर राखिदिनुहोस् र हामी चाहिँ कलेक्सन गर्छौँ भनेर चाहिँ कलेक्सनको व्यवस्था गर्ने हो। र त्यो कलेक्सनको व्यवस्थामा मात्रै कलेक्सन गरेर हुँदैन, त्यहाँबाट चाहिँ त्यसलाई लगेर चाहिँ हामीले कहाँ राख्ने हो, कहाँ व्यवस्थापन गर्ने हो, त्यसको लागि हामी चाहिँ के भन्छौँ भन्दाखेरिमा ल्यान्डफिल साइट भनेर भन्छौँ। ल्यान्डफिल साइटको चाहिँ हामी कहाँ व्यवस्था छ कि छैन चाहिँ, ल्यान्डफिल साइटको व्यवस्था छैन भने चाहिँ त्यसलाई चाहिँ छुट्याएर लगेर चाहिँ दुईवटा चाहिँ तरिकाले चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो कुराहरूलाई हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ कुहिने कुरालाई चाहिँ के छ भन्दाखेरिमा हाम्रो अहिलेको परिवेशमा चाहिँ हेर्ने हो भने दुईवटा तिनवटा कुरामा यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। एउटा चाहिँ त्यसलाई लगेर चाहिँ अर्ग्यानिक म्यान्युरको रूपमा चाहिँ भनौँ न हामीले कम्पोस्ट भन्छौँ जसलाई चाहिँ कम्पोस्टको रूपमा चाहिँ बनाउन सक्छौँ र त्यसलाई चाहिँ रिसाइक्लिङ गरेर चाहिँ खेतहरूमा जहाँनिर तरकारी बारीहरू भयो अथवा चाहिँ अर्ग्यानिक फार्मिङ भनेर भन्छौँ नि, त्यसको लागि चाहिँ सहयोग गर्न सक्छ भने अर्कोतिर चाहिँ तपाईँहरूको जुन सलिड वेस्ट छ त्यसलाई चाहिँ सम्बन्धित भनौँ न ठाउँमा लगेर चाहिँ रिसाइक्लिङ गराउन सक्यो भने चाहिँ त्यो वेस्टको चाहिँ कुराहरू पनि घट्छ। जसो भनौँ न उदाहरणको लागि चाहिँ आइरनको चाहिँ सानसाना टुक्राहरू छन्, त्यो आइरनका सानसाना टुक्राहरू चाहिँ तपाईँहरूलाई चाहिँ त्यो चाहिँ फलाम जुन ठाउँमा डन्डीहरू बनाउने अथवा अरू त्यस्तो के बनाउने ठाउँमा पुगाएर चाहिँ रिसाइक्लिङ गरिदियो भने त्यो चाहिँ के छ भन्दाखेरिमा हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ कम हुन जान्छ। त्यसै गरी चाहिँ कागजहरू छ, कागजहरूलाई चाहिँ तपाईँको चाहिँ यो कागज इन्डस्ट्रिजहरूमा जहाँनिर चाहिँ भनौँ न हामीले चाहिँ त्यसलाई चाहिँ रिसाइकल गर्न सक्छौँ, त्यहाँनिर हामीले दियौँ भने चाहिँ लगिदियौँ भने अथवा पुर्याउने व्यवस्था गऱ्यौँ भने चाहिँ त्यो रिसाइकल हुन्छ, युज पनि हुन्छ चाहिँ। र त्यस्तै अरू कुराहरूलाई पनि चाहिँ यो त के भयो भन्दाखेरिमा एउटा साधारण छुट्याएर चाहिँ गरिने कुरा भयो। तर चाहिँ अब यो हाम्रो चाहिँ यदि भनौँ न म्युनिसिपालिटीकै कुरा गर्ने हो भने अथवा चाहिँ वडाकै कुरा गर्ने हो भने थुप्रै चाहिँ यस्तो किसिमको चाहिँ सलिडहरू चाहिँ वेस्टहरू आएको हुन्छ र यसलाई चाहिँ के छ भने हामीले चाहिँ यो वेस्ट डिस्पोजल साइड नै प्रपरली चाहिँ भनौँ न साइन्टिफिकली डिजाइन गरेर चाहिँ त्यो ठाउँमा चाहिँ बाट चाहिँ यसबाट चाहिँ जुन आउने ग्यास हो त्यो ग्यासलाई चाहिँ ट्याप गर्न पनि सक्छौँ र त्यो ग्यासलाई चाहिँ भनौँ न बिजुलीलाई चाहिँ यो भनौँ लार्ज स्केलमा चाहिँ त्यहाँ लगेर चाहिँ बिजुली उत्पादन गर्नको लागि पनि गर्छौँ। सायद तपाईँहरूले चाहिँ काठमाडौँमा गएर हेर्नु हो भने कालीमाटीमा चाहिँ यो प्रयोगमा चाहिँ आइराखेको छन्, भइराखेका छन्। त्यस्तै किसिमको चाहिँ भनौँ न हामीले चाहिँ भनौँ न अरू ठाउँमा पनि ग्यास उत्पादन गरेर त्यसबाट बिजुली निकालेर चाहिँ भनौँ त्यही ओडामा चाहिँ लाइट के अरे स्ट्रिट लाइटहरूदेखि लिएर चाहिँ सानसानो चाहिँ भनौँ न उसको लागि पनि काम गर्न सक्छौँ। भनेपछि चाहिँ अब हरेक ठाउँबाट चाहिँ यो पिकअप गर्ने र ड्रप गर्ने दुईवटा चाहिँ पोइन्ट इम्पोर्टेन्ट हुनु पर्यो। पिकअप कसरी गर्ने हामीले त्यसको लागि व्यवस्थापन गर्नु पर्यो पहिले चाहिँ, र त्यसपछि चाहिँ एन्ड चाहिँ यसको कसरी गर्ने, एन्डमा चाहिँ हामीले पहिले नै स्क्रिनिङ गरेर त्यसलाई चाहिँ भनौँ सरे हरेक यो चाहिँ उसलाई चाहिँ जसो भनौँ न ठाउँ ठाउँमा पुगाइदिने कि अथवा त्यसलाई डम्पिङ गरेर चाहिँ त्यो डम्पिङ साइडमा चाहिँ भनौँ न जुन चाहिँ एक्सट्र्याक्ट आउँछ त्यो एक्सट्र्याक्टलाई चाहिँ नदी नालाहरूमा जानुभन्दा पहिले चाहिँ त्यसलाई चाहिँ भनौँ न रिफाइन गरेर चाहिँ जसो एक्सट्र्याक्ट भनेको चाहिँ तपाईँको चाहिँ भनौँ न सिपेज भनेर भन्छ नि, जसलाई चाहिँ सिपेजबाट आउने जुन पानी छ त्यो सिपेजबाट आउने पानीलाई पनि हामीले चाहिँ फिल्टर गरेर चाहिँ लैजानुपर्छ र साथसाथै त्यसलाई केमिकल ट्रिटमेन्ट गरेर चाहिँ प्योर पानी बनाएर चाहिँ हामीले चाहिँ नदी नालाहरूमा छोड्नुपर्ने हुन्छ। त्यसको लागि हामी डिजाइन गर्छौँ होइन। र तपाईँले चाहिँ भने जस्तै यसको लागि चाहिँ विदेशमा के छ भन्दाखेरिमा यी कुराहरूलाई चाहिँ डम्पिङ साइटहरू चाहिँ तयार गरिएको हुन्छ। त्यहाँनिर के गरे हुन्छ भन्दाखेरिमा चाहिँ त्यो डम्पिङ साइट चाहिँ तपाईँको चाहिँ बस्तीबाट चाहिँ 2 किलोमिटर टाढा, तपाईँको रोडबाट चाहिँ नै कम्तीमा 1 किलोमिटर टाढा, एयरपोर्टबाट 5 किलोमिटर टाढा र तपाईँहरूको चाहिँ भनौँ न अरू चाहिँ जुन नदी नालाहरू छन् त्यहाँबाट आधा किलोमिटर टाढा भएको ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई डम्पिङ गर्नुपर्ने हुन्छ। र त्यो डम्पिङ गरिसकेपछि के हुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो चाहिँ त्यसमा विभिन्न किसिमको चाहिँ भनौँ न सिपेजहरू हुन्छ। त्यो सिपेजलाई कलेक्सन गरेर सिपेजलाई के गर्छन् भने ट्रिटमेन्ट गर्छन्। त्यसलाई चाहिँ सिपेज ट्रिटमेन्ट गरेर चाहिँ सिपेजलाई के गर्छौँ भन्दाखेरिमा हामीले चाहिँ मैले अघि पनि भने चाहिँ त्यो सिपेजलाई चाहिँ ट्रिट गरेर चाहिँ अनि नदी नालाहरूमा राख्नुपर्ने हुन्छ। प्लस अब चाहिँ यदि धेरै तपाईँको चाहिँ भनौँ न डम्पिङ भएको छ भने त्यसमा चाहिँ हामीले डोजर लगाएर डोजरले त्यो उसलाई सम्याएर चाहिँ त्यसको माथि चाहिँ 5 सेन्टिमिटरदेखि चाहिँ 10 सेन्टिमिटर माटो राखेर चाहिँ चिम्टाइलो माटो चाहिँ क्ले सोइल राखेर त्यसलाई के गर्छौँ भन्दाखेरि हामीले चाहिँ प्रेस गर्छौँ, कम्प्याक्सन गर्छौँ। त्यो कम्प्याक्सन गरिसकेपछि के हुन्छ भन्दाखेरिमा त्यसको माथि अर्को लेयरहरू हामीले चाहिँ राख्ने गरेका हुन्छौँ। त्यो हामीले चाहिँ अब्जर्भ गरे हो विदेशमा हुँदाखेरि पनि चाहिँ, र नेपालमा पनि त्यो कुरा गर्नको लागि चाहिँ त्यसको लागि एउटा सर्टेन एरिया चाहिँ जुन ठाउँमा चाहिँ यसलाई चाहिँ लगेर सेफली डिस्पोज गर्न सकिन्छ, जसबाट चाहिँ ह्युमन भनौँ न हेल्थमा चाहिँ नेगेटिभ असर पर्दैन चाहिँ। र जुन चाहिँ हाम्रो उडान आन्तरिक उडानहरू छ त्यो आन्तरिक उडानहरूमा पनि चाहिँ चराचुरुङ्गीहरू आए त्यहाँ बस्ने भएको हुनाले नठोकिने गरिकन त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ उडानको पनि चाहिँ। र यो चाहिँ रोडबाट टाढा हुनुपर्छ, किनभने त्यहाँनिर जङ्गली जनावरहरू पनि चाहिँ त्यो ठाउँमा आएर चाहिँ अब जुन चाहिँ भनौँ न वेस्ट हो त्यसलाई चाहिँ खानको लागि त्यहाँ आइराखेका हुन्छन् र त्यसले गर्दा के हुन्छ भन्दाखेरिमा उनीहरूलाई पनि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यो कम गर्नको लागि हामीले चाहिँ रोडबाट पनि टाढा राख्नुपर्ने हुन्छ यो। अब अर्को कुरो यसबाट चाहिँ भनौँ न हेल्थमा चाहिँ हानिकारक ग्यासहरू जस्तो मिथेन भयो, कार्बन डाइअक्साइड भयो, सल्फर डाइअक्साइड ग्यासहरू चाहिँ निस्किने भएको हुनाले त्यो ग्यासहरू पनि चाहिँ एडभर्स इफेक्ट नगरून् भनेर बस्तीबाट टाढा हुनुपर्छ।
अहिले भारतले जुन सीमा अतिक्रमणको कुरा ल्याएको छ, दार्चुलाको सीमा विवादबारे सर छोटो केही।
यो त धेरै पेचिलो कुरा चाहिँ तपाईँहरूले राख्नुभयो चाहिँ। यो सीमा विवाद भन्ने कुराहरू चाहिँ मोरलेस चाहिँ हाई लेभल पोलिटिक्समा चाहिँ जाने कुराहरू हुन्। तैपनि चाहिँ भनौँ न म दार्चुलामै जन्मेर जुन चाहिँ मैले सुनेका कुराहरू हुन्, अब त्यो एकदमै विकट ठाउँमा परेको हुनाले चाहिँ हामीले भिजिट गर्न त सकेनौँ चाहिँ। मेरो ठाउँबाट चाहिँ त्यो भनौँ न लिम्पियाधुरा पुग्नलाई 7 दिन लाग्छ चाहिँ पैदल हिँडेर चाहिँ। अब त्यो चाहिँ मैले त्यहाँ पुगेको छैन, तर हामीले चाहिँ र हाम्रो चाहिँ पूर्वजहरूबाट हामीले चाहिँ थाहा पाउँदाखेरि चाहिँ यो चाहिँ महाकाली नदी चाहिँ भन्दा पूर्व चाहिँ नेपाल हो भन्ने कुराहरू चाहिँ त्यहाँ पनि गर्थे। र यो जुन चाहिँ कालापानी, लिम्पियाधुरा इत्यादिहरू हो त्यसमा चाहिँ हाम्रो चाहिँ सका जातिका चाहिँ भनौँ न जुन टिबेटियन मूलका हुन् उनीहरूको चाहिँ बसाइ हुन्थ्यो त्यहाँ चाहिँ। हिउँदमा उनीहरू चाहिँ सबै त्यहाँबाट चाहिँ भनौँ न गाई गोठदेखि लिएर चाहिँ तपाईँको चाहिँ त्यहाँ त भनौँ न चौरी र चाहिँ भेडा बाख्राहरू हुन्थे, तिनीहरूलाई लिएर चाहिँ दार्चुलाको चाहिँ भनौँ न हाम्रो चाहिँ सदरमुकाममा आइपुग्थे। र चाहिँ यो चैतपछि चाहिँ अलिकति चाहिँ भनौँ न हिउँ चाहिँ पग्लेपछि हिउँ उ गरेपछि चाहिँ अनि चाहिँ आफ्नो चाहिँ गोठहरू लगेर फेरि माथि चाहिँ त्यो एरियामा जाने गर्थे चाहिँ। त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरिमा चाहिँ हामीले त्यतिखेर चाहिँ म सानै थिएँ चाहिँ बाख्राहरूमा चाहिँ भनौँ न त्यो भेडा च्याङ्रामा चाहिँ नुन बोकेर ल्याउँथे र हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि त्यही नुन चाहिँ अनाजले साटेर चाहिँ वर्षभरिको लागि चाहिँ नुन राख्ने गर्थ्यौँ चाहिँ। र उनीहरूले भन्थे चाहिँ लिम्पियाधुरामा चाहिँ पनि हामी चाहिँ हाम्रो बसोबास छ, हामी चाहिँ त्यो कालापानी एरियाबाट चाहिँ नुन लिएर चाहिँ तिब्बतको बोर्डरबाट नुन लिएर आएका हौँ भन्ने कुराहरू गर्थे चाहिँ। र त्यसमा चाहिँ मैले चाहिँ भनौँ न रिसेन्टली चाहिँ सुनेको चाहिँ नेपाल सरकारले चाहिँ जग्गा चाहिँ प्रमाणीकरण गरेको र उनीहरूको चाहिँ भनौँ न नेपाल सरकारले चाहिँ नापी गरेको चाहिँ र लाल पूर्जा दिएको चाहिँ प्रमाण चाहिँ त्यहाँ भेटिएको छ। भनेपछि चाहिँ कुनै बेला चाहिँ पक्कै पनि त्यो नेपालले नै त्यसलाई चाहिँ नापी गरेको थियो, नेपालले नै लाल पूर्जा दिएको थियो, नेपाली लाल पूर्जा अहिले पनि छ। भनेपछि चाहिँ अब महाकाली चाहिँ नदी एउटा चाहिँ भनौँ न खोलालाई महाकाली नदीको संज्ञा दिएर चाहिँ जुन भारत सरकारले चाहिँ भनौँ न एउटा चाहिँ कमजोर मुलुकलाई चाहिँ थिचोमिचो गर्ने काम गरेको छ, त्यो चाहिँ राम्रो देखिएको छैन। अब यसमा चाहिँ भनौँ न तपाईँ हामीले भनेर चाहिँ हुने कुरा चाहिँ होइनन्, यो चाहिँ राजनीतिक रूपमा चाहिँ माथि हायर लेभलमै यसबाट चाहिँ के हुन्छ भने सल्युसन यसको निस्किनुपर्छ। र हाम्रो चाहिँ सिमाना चाहिँ महाकाली नै हो। महाकाली नदी चाहिँ जुन अहिलेको खोलालाई महाकाली भनेको छ त्यो महाकाली नदी चाहिँ होइन र महाकाली नदीको ओरिजिन चाहिँ लिम्पियाधुराबाट भएको हो। त्यो चाहिँ हाम्रा पूर्वजहरूबाट पनि हामीले चाहिँ सुनेको र सुन्न हामीले चाहिँ भनौँ त्यसमा देख्न त हामीले देख्न सकेनौँ र हाम्रो पूर्वजहरूबाट हामीमा चाहिँ भनौँ त्यही नलेज चाहिँ ट्रान्सफर भएको कुरा यहाँहरूलाई चाहिँ म अवगत गराउन चाहन्छु चाहिँ।
सर, युवाहरूले देशको आर्थिक विकास गर्नेमा के भूमिका रहन्छ र अहिलेको आर्थिक अवस्था र चुनौतीबारे प्रश्न दिनु।
चुनौती धेरै छन्। यो प्रश्न अति नै सान्दर्भिक छ। देशको मेरुदण्ड भनेको चाहिँ देशका युवाहरू हुन्। सर्टेन एज तपाईँको चाहिँ भनौँ न 16 वर्षदेखि लिएर चाहिँ 40 वर्षसम्म चाहिँ इफेक्टिभ लाइफ स्पान भनेर भन्छौँ। त्यसमा चाहिँ जुन हामीले चाहिँ इकोनोमिकदेखि लिएर सोसियल डेभलपमेन्ट गर्नुपर्ने हो, त्यही लाइफको चाहिँ स्पानमा हामीले गर्ने हो। र अहिले चाहिँ के छ भन्दाखेरिमा चाहिँ जति पनि चाहिँ सोसियल डेभलपमेन्टहरू, इकोनोमिक डेभलपमेन्टहरू हुन्छन्, त्यो चाहिँ युवा चाहिँ पिँढीहरूले नै गर्ने हो। फर इक्जाम्पल एग्रिकल्चर सेक्टरको चाहिँ भनौँ न उन्नति अहिले चाहिँ के छ, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा चाहिँ एग्रिकल्चरलाई चाहिँ कसरी चाहिँ भनौँ न हायर टेक्नोलोजीमा चाहिँ द्वारा चाहिँ एग्रिकल्चर गर्ने र चाहिँ बढी प्रडक्सन ल्याउने भन्ने कुराहरू। दोस्रो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ जसमा अहिले चाहिँ भनौँ न अहिले चाहिँ नेपालमा युवा पिँढीहरू नभएर चाहिँ जुन भूकम्प पछिको पुनर्निर्माण चाहिँ हाम्रो धेरै डिले भएको छ भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। काम गर्ने लेबर नै पाइँदैन, बाटोघाटो खन्नुपर्ने छ। बाटोमा चाहिँ के छ भन्दाखेरिमा सबै ठाउँमा हाम्रो चाहिँ अहिले डोजरले बाटो बनिराखेको छ, जसमा चाहिँ ह्युमन इन्भल्भमेन्ट त्यहाँनिर हुनुपर्ने हो। ह्युमन इन्भल्भ नभइकन डोजरबाट बाटोहरू बनिराखेको छ। त्यो चाहिँ भनौँ न डोजरबाट बाटो बन्दाखेरि र सम्याउन नपाउँदाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ के भइरहेको छ चाहिँ एक्सिडेन्टहरू भइरहेका छन्, गाडीहरू झरिरहेका छन्, मान्छेहरू चाहिँ को चाहिँ ज्यान गइराखेको छ होइन, र रिस्कमा भइरहेको छ। त्यस कारणले गर्दा चाहिँ कुनै पनि चाहिँ देशलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ युवाहरूको प्रेरणादायक भूमिका रहन्छ, जसमा चाहिँ उनीहरूले इन्डस्ट्रीदेखि लिएर चाहिँ एजुकेसनदेखि लिएर तपाईँको चाहिँ स्वास्थ्यसम्मको कुराहरू चाहिँ को जिम्मा लिएका हुन्छन्। र त्यो जिम्मा लिने मान्छे चाहिँ अहिले यदि चाहिँ भनौँ न नेपालको पहाडी भूभागमा जाने हो भने चाहिँ घरमा हाम्रो चाहिँ बुढा आमा बाबु अथवा चाहिँ भनौँ काका काकीहरू चाहिँ मात्रै भएको हामीले चाहिँ अनुभव गरेका छौँ। हाम्रो युवा पिँढी जति सबै विदेश पलायन भएको छ र त्यसले गर्दा हाम्रो चाहिँ विकास निर्माणमा चाहिँ अब्स्ट्रक्सन भन्छु म चाहिँ ढिलाइ भएको छ, महसुस भएको छ। हो, थोरैमा मात्रामा हामीले चाहिँ रिमिटेन्सको रूपमा चाहिँ भनौँ न बाहिरबाट चाहिँ केही कुराहरू पाउँछौँ होला, तर त्यो रिमिटेन्सले दिगो विकास गर्न सक्दैन। दिगो विकास गर्नको लागि चाहिँ नेपालभित्र नै रुगमा उद्योगहरूदेखि लिएर चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरू र चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरिमा स्वास्थ्यका चाहिँ इन्स्टिट्युसनहरू सञ्चालन हुनु पर्यो, जसमा चाहिँ भनौँ न युवाहरूको चाहिँ महत्त्वपूर्ण, युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो। साथसाथै एग्रिकल्चरमा चाहिँ अहिले दुधदेखि लिएर चाहिँ हामीले चाहिँ सबै कुराहरू विदेशबाट ल्याउनु पर्ने भएको छ, जग्गा जमिनहरू बाँझो छ र त्यसमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमको चाहिँ भनौँ न कृषिका उत्पादनहरू जस्तै बाख्रा पालन, गाई पालन, भैँसी पालन, डेरी भन्छौँ नि जसलाई डेरी फार्मिङ भनेर भन्छौँ। डेरी फार्मिङलाई चाहिँ अगाडि बढायो भने चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसमा चाहिँ हामीले नेपालमै उत्पादन भएको ताजा प्रडक्टहरू पनि नेपालमा पाउन सक्छौँ र चाहिँ युवाहरूलाई चाहिँ हामीले चाहिँ सर्भिस पनि दिन सक्छौँ, चाहिँ सुविधा पनि दिन सक्छौँ र देशको चाहिँ के हुन्छ भने त्यसले चाहिँ इन्कम पनि चाहिँ इन्हान्स गर्न मद्दत गर्छ चाहिँ। त्यस कारणले चाहिँ युवाहरूले चाहिँ विदेशमा होइन देशमै आएर चाहिँ लगानी गर्नुपर्ने र देशमा चाहिँ भनौँ न नयाँ नयाँ उद्योग धन्दाहरू खोल्नुपर्ने, इनोभेटिभ कामहरू गर्नुपर्ने र त्यसमा चाहिँ जब अपर्च्युनिटीहरू क्रिएट गर्नुपर्ने अवस्था मैले देखेको छु। अब त्यो भयो भने चाहिँ सायद हामीले चाहिँ भनौँ न यो मिलिनियम डेभलपमेन्ट गोल जुन भनेका छौँ नि त्यो पनि हामीले प्राप्त गर्न सक्छौँ। र युवाहरू चाहिँ भनौँ न पलायन यस्तै हुने हो भने, जसलाई हामी ब्रेन ड्रेन पनि भन्छौँ एकाडेमिक क्षेत्रमा चाहिँ, अब एकाडेमिक क्षेत्रमा चाहिँ भनौँ न जति भएको पिएचडी गरेको मान्छेहरू सबै अस्ट्रेलिया, अमेरिका, युरोपमा गएर बसिदिने चाहिँ नेपालमा कोही नहुने भने भोलि चाहिँ नेपालमा चाहिँ युवा जनशक्ति चाहिँ भनौँ न कसरी तयार गर्ने हामीले चाहिँ त्यो तयार गर्नलाई पनि त चाहिँ एउटा चाहिँ हायर एकाडेमिक एक्सपोजर भएको एकाडेमिसियनहरूको आवश्यकता पर्दैन र पक्कै पनि पर्छ होला। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरिमा एकाडेमिसियनहरूलाई पनि चाहिँ नेपालमा बस्ने वातावरण सिर्जना गर्नु पर्यो, जसले गर्दा चाहिँ नयाँ आउने हाम्रो चाहिँ पिँढीहरू चाहिँ बढी स्किल ओरिएन्टेड होस्, बढी चाहिँ भनौँ न रिसर्च ओरिएन्टेड होस्, बढी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरिमा चाहिँ प्र्याक्टिकल ओरिएन्टेड होस्। त्यसको लागि चाहिँ जुन एक्सपिरियन्स हाम्रो चाहिँ पास्ट पिँढीहरू छन्, प्रोफेसरहरू छन् अथवा चाहिँ भनौँ न त्यसमा चाहिँ काममा लागेका चाहिँ भनौँ न रिसर्चरहरू छन्, उनीहरूलाई चाहिँ नेपालमै आएर चाहिँ काम गर्ने वातावरणको चाहिँ सिर्जना गर्नु चाहिँ उपयुक्त हुन्छ र चाहिँ नयाँ पिँढीलाई चाहिँ एउटा चाहिँ भनौँ न प्रोत्साहनको रूपमा चाहिँ स्किल ओरिएन्टेड बनाउन चाहिँ जरुरी छ जस्तो मलाई लागेको छ।
अब
भए तापनि चाहिँ के छ भन्दाखेरिमा कतिपय ठाउँहरूमा चाहिँ हामीलाई चाहिँ समस्यासित जुझ्नु परेको अवस्था छ। उदाहरणको लागि अहिले चाहिँ हाम्रो चाहिँ रारा लेकको कुरा लियौँ चाहिँ रारामा चाहिँ के छ भने पर्यटकहरू चाहिँ जान एकदमै इन्ट्रेस्ट छन्, सबै कुरा सबै त्यहाँ चाहिँ जान इच्छुक पनि देखिया छन्। इभन म आफै पनि इच्छुक भएको छु। तर चाहिँ त्यहाँ जाने जुन लिङ्कमा रोड हो त्यो लिङ्क रोड चाहिँ असाध्यै दयनीय अवस्थामा छ, जसमा चाहिँ भनौँ न एक्सिडेन्टको धेरै सम्भावनाहरू छ। भनौँ न इन्फ्रास्ट्रक्चर जुन हुनुपर्ने हो चाहिँ त्यो चाहिँ भनौँ न अधुरो जस्तो छ। त्यहाँ गएर पनि के छ भन्दाखेरिमा इन्फ्रास्ट्रक्चरहरूको चाहिँ कमीले गर्दा चाहिँ जाने पर्यटकहरूले चाहिँ बास बस्ने ठाउँहरूदेखि लिएर चाहिँ खाने ठाउँहरूको चाहिँ अभाव छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। हामीले कुनै पनि यस्तो कार्यक्रमहरू ल्याउनुभन्दा चाहिँ पहिले नै पूर्वाधारहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ ल्याइदिएमा चाहिँ अझ सुन्न सुगन्ध हुन्थ्यो जस्तो मलाई लागिरहेको छ चाहिँ। र यी कार्यक्रमहरूलाई चाहिँ जुन अहिलेको चाहिँ 2020 चाहिँ कार्यक्रम छ यसलाई चाहिँ सफल पार्नको लागि चाहिँ जुन ठाउँहरूमा चाहिँ पूर्वाधारहरू चाहिँ विकसित भएको छैन त्यहाँ चाहिँ टेम्पोररी भए पनि पूर्वाधारहरूलाई विकास गरेर चाहिँ बाटोघाटोहरूलाई चाहिँ भनौँ न अझ सुव्यवस्थित गरेर चाहिँ अगाडि बढ्न सकियो भने चाहिँ यसलाई चाहिँ यो कार्यक्रमलाई सफल पार्न सकिन्छ। साथसाथै चाहिँ मैले चाहिँ भनौँ न कतिपय ठाउँहरू हामीले चाहिँ यो पूर्वाधारमा केही चाहिँ भनौँ न ओझेलमा परेका ठाउँहरू छन्, ती ओझेलमा परेका ठाउँहरूलाई पनि चाहिँ यो कार्यक्रम 2020 भित्र समावेश गरेर चाहिँ त्यहाँसम्म पुग्ने चाहिँ वातावरण गरियो भने चाहिँ 2020 सफल हुन सक्ने मैले चाहिँ देखेको छु। उदाहरणको लागि चाहिँ हाम्रो चाहिँ के लेकले भने चाहिँ मैले सेफसुन्डो लेकमा चाहिँ थुप्रै चाहिँ तपाईँको के छ भन्दाखेरिमा चाहिँ पर्यटकको लागि चाहिँ त्यहाँ वातावरण छ तर चाहिँ व्यवस्थापन छैन चाहिँ। अब हामीले चाहिँ जुन डोल्पाको चाहिँ सदरमुख कामबाट चाहिँ सेफसुन्डो पुग्नको लागि चाहिँ 2 दिन पैदल हिँड्नुपर्छ। 2 दिन पैदल हिँड्दाखेरि चाहिँ बाटोमा चाहिँ न बस्ने व्यवस्था छ न तपाईँको चाहिँ भनौँ न खाने व्यवस्था छ। भनेपछि चाहिँ अब पर्यटकहरू कसरी जाने त्यहाँ चाहिँ त्यसको चाहिँ रमणीयता चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ दर्शन गर्ने चाहिँ त्यो कुराहरू चाहिँ। त्यसै गरी चाहिँ अप्पर डोल्पा यस्तो राम्रो ठाउँ छ अप्पर डोल्पा चाहिँ, त्यो अप्पर डोल्पामा चाहिँ भनौँ न तपाईँको चाहिँ बायोडाइभर्सिटी चाहिँ हेर्ने हो भने अप्पर डोल्पाको चाहिँ त्यसलाई चाहिँ भनौँ न मदमुग्ध गराइदिन्छ अप्पर डोल्पाले चाहिँ। तर अप्पर डोल्पामा पुग्ने चाहिँ कुनै साधन छैन, न त्यहाँ चाहिँ हेलिकप्टर चाहिँ जान्छ न तपाईँको चाहिँ भनौँ न प्लेन जान्छ। अन्तमा चाहिँ भनौँ न डोल्पाको सदरमुख कामसम्म मात्रै प्लेन जाने हो, त्यहाँबाट माथि जाने कुनै पनि चाहिँ व्यवस्था छैन चाहिँ होइन। त्यस कारणले त्यस्तो ठाउँमा पनि हामीले चाहिँ भनौँ न टेम्पोररी भए पनि कुनै व्यवस्था गरेर चाहिँ बाटोहरूलाई चाहिँ एटलिस्ट स्टेप स्टेपहरू मात्रै बनाइदिने हो भने त्यसमा चाहिँ पर्यटकहरू हिँडेर जान सक्ने, त्यो मैले इक्जाम्पल मात्रै दिएँ चाहिँ। तर अब सुदूरपश्चिमको चाहिँ हाम्रो चाहिँ मालिकार्जुन थान भन्ने चाहिँ एउटा चाहिँ भनौँ न प्रख्यात देवस्थली छ र त्यसमा जानको लागि चाहिँ ठाडै उकालो पर्छ। जसरी हामी चाहिँ मनोकामना जान्छौँ, पहिलेको मनोकामना चाहिँ, अहिले त मनोकामनामा केबल कार भइसक्यो चाहिँ, तर त्यो ठाउँलाई चाहिँ के छ भने त्यो ओझेलमा परेको छ चाहिँ मालिकार्जुन थल। र त्यहाँ चाहिँ नै भनौँ न धार्मिक व्यवस्थापन, धार्मिक पर्यटकको व्यवस्थापन गर्ने हो र त्यसलाई चाहिँ भनौँ न स्टेप स्टेप बनाएर चाहिँ माथिसम्म पर्यटकहरू जाने व्यवस्था गर्ने हो भने 24 महिना चाहिँ के छ भन्दाखेरि 12 महिना चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरिमा पर्यटकहरू चाहिँ गइरहन्छन्, दर्शनार्थीहरू गइरहन्छन्। त्यो व्यवस्थापन हामीले चाहिँ गर्न सकेका छैनौँ। त्यो चाहिँ दुई तिनवटा मैले इक्जाम्पल मात्रै भने, त्यस्ता थुप्रै इक्जाम्पलहरू छन् जहाँ चाहिँ भनौँ न हाम्रो चाहिँ ठाउँहरू, पर्यटकीय ठाउँहरू चाहिँ धार्मिकदेखि लिएर चाहिँ भनौँ न सामाजिक ठाउँहरू चाहिँ ओझेलमा परेका छन्। जस्तो चाहिँ हाम्रो चाहिँ सुर्खेतमा ठाउँ छ जसलाई चाहिँ हामी यो चाहिँ भनौँ न पुरानो चाहिँ भनौँ न खण्डहर छ चाहिँ, त्यहाँनिर भवनहरू बनेर ऊ भएका छन् पुरानो जमानाको चाहिँ। उकुमा चाहिँ के छ भने हाम्रो चाहिँ दार्चुलाको उकु भन्ने ठाउँमा पनि त्यस्तै खण्डहरहरू छ, पुरानो महलहरू भत्किया छ, नबन्दै त्यो महलहरू त्यहाँ चाहिँ भनौँ न राखेको छ। त्यो ठाउँमा चाहिँ पर्यटन जाने व्यवस्था चाहिँ पर्यटकहरू जाने व्यवस्था हामीले गर्न सकेका छैनौँ। यदि त्यो ठाउँ र चाहिँ भनौँ न सुर्खेतको चाहिँ त्यो चाहिँ भनौँ जुन खण्डहर छ त्यसमा के भनौँ न सिमिलरिटी छ त्यसबारेमा अध्ययन पनि भएको छैन हाम्रो चाहिँ। त्यो अध्ययन गरेर चाहिँ त्यही इरामा त्यो बन्या हुन् कि छुट्टा छुट्टै चाहिँ भनौँ न ठाउँमा बनेका छन्। जस्तो चाहिँ ढुङ्गाहरू काटेर सुर्खेतमा चाहिँ बनाएको छ चाहिँ सुर्खेतको चाहिँ खण्डहर छ, त्यस्तै चाहिँ भनौँ न उकुमा छ त्यो खण्डहर चाहिँ। त्यो कुरालाई चाहिँ अहिलेसम्म बाहिर पनि ल्याउन सकिएको छैन। भनेपछि त्यस्ता ठाउँहरूलाई हामीले पहिचान गरेर चाहिँ त्यहाँ पनि हामीले चाहिँ भनौँ न यो 2020लाई चाहिँ भनौँ पर्यटकहरूको चाहिँ आउने जाने चाहिँ व्यवस्थापन गर्न सक्यो भने यसलाई चाहिँ अझ सफल पार्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यस्ता थुप्रै ठाउँहरू छन् जहाँ हामीले चाहिँ यी कुराहरू गर्न सक्छौँ।
आफ्नो अमूल्य समयको लागि सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र जाँदा जाँदै अन्तिममा केही छुटेका भनाइहरू छन् भने सर प्रश्न दिनु।
धन्यवाद। खास गरेर चाहिँ हामीले जन्मिँदाखेरि चाहिँ कुनै एउटा चाहिँ संस्थामा चाहिँ जन्म लिएका हुन्छौँ। त्यसैबाट हामीले चाहिँ के छ भन्दाखेरिमा एउटा चाहिँ संस्कार बोकेर हिँडेका हुन्छौँ। जुन संस्कार हामीलाई चाहिँ भनौँ न पछिसम्म त्यसलाई चाहिँ भनौँ वाइप आउट गर्न चाहिँ गाह्रो हुने चाहिँ हुन्छ। अहिले चाहिँ मैले देखेको के छ भन्दाखेरिमा कतिपय चाहिँ हाम्रा संस्कारहरूमा पनि चाहिँ केही कमी कमजोरीहरू छ। जुन संस्कारहरू चाहिँ राम्रो छ त्यसलाई हामीले कन्टिन्यू चाहिँ अगाडि लैजानुपर्छ र जेनेटिकली यो संस्कार हो भनेर चाहिँ त्यसैलाई चाहिँ फलो गर्नु पर्छ भन्ने चाहिँ मलाई लागेको छैन। त्यस कारणले संस्कारी हुनु राम्रो हो, तर चाहिँ त्यसलाई चाहिँ त्यो संस्कारले चाहिँ समाजलाई चाहिँ एउटा चाहिँ भनौँ न अधोगतिमा डोर्याइराखेको छ भने त्यो संस्कारलाई चाहिँ चेन्ज गरेर चाहिँ नयाँ संस्कार ल्याउनु पनि जरुरी देखिया छ। युवा पिँढीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, जुन संस्कार हामीलाई चाहिँ भनौँ न राम्रो चाहिँ हाम्रो घरबाट मिलेको छ त्यो संस्कारलाई फलो गरौँ। जुन संस्कारले चाहिँ भनौँ न चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ सामाजिक प्रतिष्ठामा चाहिँ आघात पुर्याइरहेको छ भने त्यो संस्कारलाई छोडिदिउँ। अर्को चाहिँ अब चाहिँ हाम्रो चाहिँ समाजमा एटिच्युडको धेरै ठुलो प्रब्लम देखिया छ, युवाहरूमा पनि चाहिँ एटिच्युडको समस्याहरू देखिया छ। हामीले चाहिँ के छ भन्दाखेरिमा जडैदेखि चाहिँ हाम्रो एटिच्युडहरू चेन्ज गर्न सकेनौँ भने चाहिँ समाजलाई हामीले रूपान्तरण गर्न सक्दैनौँ। चाहिँ एटिच्युड मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरिमा चाहिँ इक्जाम्पलको लागि चाहिँ इन्जिनियर भएर डक्टर भएपछि चाहिँ सरकारी नै जागिरी खानुपर्छ र चाहिँ त्यसबाट चाहिँ भनौँ न नजायज बेनिफिट लिनु पर्छ भन्ने चाहिँ जुन यो सामाजिक एउटा भनौँ न मान्यता जस्तो छ त्यसलाई चाहिँ हामीले चेन्ज गरेर चाहिँ होइन, हामीले चाहिँ त्यो चाहिँ भनौँ न एटिच्युडलाई चाहिँ चेन्ज गरेर चाहिँ हामी एक किसिमले चाहिँ वफादार बनेर चाहिँ सरकारप्रति अथवा चाहिँ जुन संस्थाप्रति हामीले चाहिँ काम गरेको त्यसको चाहिँ वफादार सिपाही बन्नुपर्छ र हामीले सरकारलाई दिनुपर्ने कुरा सबै सरकारलाई पनि दिनुपर्छ र लिनुपर्ने कुरा एक पैसा पनि हामीले छोड्नु हुँदैन भन्ने चाहिँ भनौँ न एटिच्युडलाई हामीले डेभलप गरेर चाहिँ त्यही कुरा चाहिँ भनौँ न समाजमा चाहिँ हामीले फैलाउन सक्यौँ भने र त्यसलाई चाहिँ भनौँ नयाँ पिँढीमा हामीले चाहिँ उजागर गर्न सक्यौँ भने चाहिँ सायद हामीले चाहिँ भनौँ न केही कुराहरू चाहिँ समाजमा दिन सक्छौँ र त्यसले चाहिँ आउने पिँढीलाई चाहिँ मद्दत गर्छ जस्तो चाहिँ मलाई लाग्छ। अरू कुराहरू चाहिँ धेरै आइसकेका छन् माथि चाहिँ होइन, र मलाई चाहिँ यो तपाईँहरूको चाहिँ यो च्यानल मार्फत केही कुराहरू राख्ने मौका दिनुभएकोमा चाहिँ तपाईँको यो चाहिँ च्यानललाई चाहिँ हार्दिक धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।